रबि लामिछाने लिडर होइन, बालेन लिडर होइन, यिनीहरू माफिया हुन्, युरोपियन युनियनका दलाल हुन्, एमसिसीका दलाल हुन् यिनीहरू। यिनीहरूको कारणले अब विदेशी सेना यहाँ आउँछ अनि युद्धभूमि यो हुन्छ आज, अनि युक्रेन जस्तो, अनि माथिबाट चाहिँ रकेट लन्चर हाने बेलामा नि भाइ, अनि त्यहाँबाट रवि र बालेनले हातलाई समाउँछन् यहाँ। यो मजाक गर्ने हो, यिनीहरूको बाउको वीरता हो। म तपाईँहरूलाई साथ दिन्छु, तपाईँहरू मलाई दिने हो नि त। तपाईँहरू मदेखि मुनि बस्नु परेन, तपाईँहरूकै मुनि म बसौँला, मलाई आपत्तिको कुरो होइन। न 10,000 लाइक हुन्छ। यहाँको हाम्रो साथीहरूले पोस्ट गर्दाखेरि नि एक मिनटमा नि 1,40,000ले लाइक गर्छन्। भनेपछि यो मान्छे चाहिँ कहाँ छन्? मान्छे कहाँ छन्? फेसबुकमा फेक आइडी चलाएर, फेक झन्डा चलाएर गोविन्द केसीको आमरण अनसनको, मैले त्यतिखेरै भनेको निकोलसलाई, गोविन्द केसी बोकेर हिँड्दाखेरि मलाई पीडा थियो क्या, निकोलस यसरी नहोइन, एक दिन हेर एउटा भनाइ छ, सांप के बच्चे के साथ कभी प्यार न करना, हजारौं कसम खाए तो भी गुन्डे और भडुवा का कभी विश्वास न करना भन्छ क्या। कुरा बुझ्यौ? मैले निकोलसलाई भनेको यो साँप हो। आखिर सबैभन्दा बढी माया रबि लामिछानेलाई गर्यो, सबैभन्दा बढी बालेन भनेर भन्यो त्यो मान्छेले। बाबुआमाको नाम त्यत्रो लिएन निकोलसले, हो कि होइन? आज यही बालेन, आज यही रविको कारणले नि माइती घरमा सडकमा सुतायो। आज मर्नु न बाँच्नुको दोष हातमा छन्। मैले एकपल्ट निकोलसलाई बचाएको थियो, आज पनि निकोलसलाई बचाउन चाहन्छु। निकोलसका मुद्दामा म अघि होइन, निकोलस र जेनजी नै अघि बढोस्, म पछाडि बसेर ठेल्छु तपाईँहरूलाई, म पछाडि बसेर ठेल्छु। मैले नेतृत्व लिनुपर्छ भन्ने छैन। मेरो तन मन वचन धन मैले गर्न सक्ने, किनभने नेपाल र नेपालीको लागि म पछाडि बसेर ठेल्छु। तपाईँहरूले भन्नुभयो नि लिडर को बन्छ मलाई थाहा छैन, भिडले नेतृत्व गर्ने, भिडले निकाल्ने हो लिडर। मैले ठानेर म हुन्छु भनेर हुँदैन हो। रबि लामिछाने लिडर होइन, बालेन लिडर होइन, यिनीहरू माफिया हुन्, युरोपियन युनियनका दलाल हुन्, एमसिसीका दलाल हुन् यिनीहरू, हो कि होइन? त्यसले गर्दाखेरि यिनीहरूको कारणले, मैले भन्दैछु त, यिनीहरूको कारणले अब विदेशी सेना यहाँ आउँछ अनि युद्धभूमि यो हुन्छ आज, अनि युक्रेन जस्तो, अनि माथिबाट चाहिँ रकेट लन्चर हाने बेलामा नि भाइ, अनि त्यहाँबाट रवि र बालेनले हातलाई समाउँछन् यहाँ। यो मजाक गर्ने हो, यिनीहरूको बाउको वीरता हो। त्यसले गर्दाखेरि म युवाहरूलाई के भन्छु भने नि, म के भन्छु भने विदेशमा रहने युवालाई पनि एक जीवनमा जन्म त दियो नि धरतीले, दियो नि होइन? मलाई यो धरतीको किन माया लाग्छ तपाईँलाई थाहा छ? मेरो नाति पनि यहीँ पढ्छ, मलाई बाहिर पठाउन मन लाग्दैन। मलाई झापा गएपछि नि भाइ शान्ति हुन्छु क्या म, किन भन्नु न, त्यो ठाउँमा म जन्मिँदाको साथी गाडेको छ क्या, मेरो सम्बन्ध त्यो छ क्या झापासँग नेपालसँग, अनि मलाई माया लाग्छ क्या। यिनीहरू त धरती बेचेर खाने, आमा बेचेर खाने, दिदीबहिनी बेचेर खाने, चेलीबेटीहरू बेचेर खाने हो नि यी अपराधीहरू। त्यसले गर्दाखेरि म तपाईँहरूसँग विनम्र अनुरोध के गर्छु भने आज जेनजी आन्दोलनको 3 महिनापछि यतिखेर त नि यो ठाउँमा तपाईँलाई म भनौँ, म जस्तो प्रधानमन्त्री हो भने 400 मान्छे त नि माटोमुनि हुन्थ्यो, माटोमुनि, माटोमुनि। जिन्दगीमा तपाईँहरूलाई म भनौँ, यिनीहरूलाई साँच्चै भन्यो भने यिनीहरू यो भ्रष्टाचारलाई चाहिँ नि झुन्ड्याएर यिनीहरू मरेपछि यिनीहरूको लास पोल्न दिनु हुँदैन, एउटा म्युजियममा राखेर अब आउने नेतालाई स्टडी गराउनुपर्छ कि नेपालमा भ्रष्ट गर्नेको स्थिति यो है भनेर चिनाउनुपर्छ, अनि मात्रै यो देश बन्छ भन्ने मान्छे चाहिँ म हो, अनि मात्रै कुरा भन्नुभयो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने आज तपाईँ हामी एक ठाउँमा आयौँ होइन, आयौँ होइन साथी हो? हेलो हेलो हेलो, ब्रदरको नाम के हो? अजय सोडारी भाइहरू एक ठाउँमा आइयो होइन, आजदेखि साथ दिने हो नि होइन? होइन, तपाईँहरूले मलाई साथ दिने हो नि? उठ्नुहोस् न, दिने कि नदिने? म तपाईँलाई एउटा कुरा भन्छु, दिने होइन? म तपाईँहरूलाई साथ दिन्छु, तपाईँहरू मलाई दिने हो नि त। तपाईँहरू मदेखि मुनि बस्नु परेन, तपाईँहरूकै मुनि म बसौँला, मलाई आपत्तिको कुरो होइन, मलाई आपत्तिको कुरो होइन।
भोलिको वार्तामा तपाईँहरूको तर्फबाट दुईजना हिँड्नुहोस्, मलाई वार्तामा बोलाएको छ। हो, हिँड्नुहोस्। हिजोसम्म बसौँ माइती घर मण्डलामा। हिजो म नगइन्जेलसम्म तपाईँहरूलाई डर त्रास थियो होइन? हिजोदेखि डर त्रास हरायो नि त, हरायो होइन? त्यसले गर्दाखेरि दुर्गा प्रसाई जीवितै छ। तपाईँहरूको मैले गर्नुपर्ने ठाउँमा संरक्षण गर्छु। मैले एउटा कुरा भने नि, यिनीहरूले तपाईँहरूलाई चलाएछन् भने नि यिनीहरू सुतेका ठाउँमा हुँदैनन्। त्यो तागत हामीसँग छ, त्यो तागत हामीसँग छ। म भन्छु नि, हामी बोर्डरमा बसेको मान्छे हो क्या, साम दाम दण्ड भेद लाउन आउँछ क्या, कुरा बुझ्नु भएन? ऊ भाइ पनि बोर्डरमै बसेको हो नि होइन? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, तपाईँहरूको साथमा दुर्गा प्रसाई छ। तपाईँ हामी एक भएर अगाडि बढौँ होइन? म तपाईँलाई सबैभन्दा ठुलो अनुरोध गर्छु, आज मैले पटक पटक भनेको छु, तपाईँले आजकै मितिदेखि राप्रपा भन्ने पार्टी परित्याग गर्नुहोस्, साँच्चै जेनजी बन्नुहोस्। तपाईँको भविष्य छ। हेर्नुहोस् कत्रो निधार छ, टल्केको निधार, तपाईँको भविष्य छ। मैले जनमत सङ्ग्रहको कुरो उठाएँ भाइ, सुन्नुहोस्, जनमत सङ्ग्रहको कुरो उठाएँ, संहिताको कुरो। हामीलाई प्रदेश चाहिएको होइन नि। हिन्दू धर्मनिरपेक्ष 2062-63को म्यान्डेटमा को के थियो भन्दाखेरि धर्मनिरपेक्ष थिएन, सङ्घीयता प्रदेश थिएन, यो त विदेशीहरूले उ गरिदिएको, राज संस्था हटाउने थिएन। तर कसरी आयो भनेर प्रधानमन्त्रीलाई सोधेपछि जनमत सङ्ग्रहमा जाउँ यसलाई ल्याउनलाई भनेर भन्दाखेरि राजेन्द्र लिङ्गदेन उहाँका अध्यक्षले के भन्नुभयो भने जनमत सङ्ग्रहमा जान हुँदैन, जनमत सङ्ग्रहबाट यो हुँदैन भन्नुभयो। त जनमत सङ्ग्रहबाट हुँदैन भन्ने, अनि हिन्दू धर्म खोज्ने, सङ्घीयता खारेज भन्ने खोज्ने, प्रत्यक्ष कार्यकारीमा जानुपर्छ पनि भन्ने, अनि यता गणतन्त्रमा भोटमा गइहाल्ने, गणतन्त्रमा चाहिँ चुनावमा गइहाल्ने, मन्त्री भइहाल्ने, सांसद भइहाल्ने। तर दुर्गा प्रसाई पनि नि गएको थियो भने गफ गरेको होइन, 50 सिट ल्याउँथ्यो। मधेस त मेरै हो नि त, लघुवित्त पीडित, सहकारी पीडित, जम्मै घर मधेसमा सोधौँ न ऊ हाम्रो भाइलाई, हेलो भाइ हो कि होइन? ऊ भाइहरूको गाउँमा रौतहटमा मलाई हात्तीले माला लगाइदिएको हो कि होइन? आउँथ्यो भोट। तर दुर्गा प्रसाई चुनावमा गएन। किनभने दुर्गा प्रसाईको उद्देश्य के हो थाहा छ? 84को चुनाव 82मा होइन, जेनजीहरूको माग पनि नि 84को चुनाव 82मा होइन। जेनजीहरूको कुरा भनेको यो व्यवस्था परिवर्तन, भ्रष्टाचारीलाई कारबाही, त्यही होइन कुरो, त्यही हो होइन? त्यसले गर्दाखेरि अब तपाईँहरू हामी एक भएर अघि बढौँ, बिचमा धोका नहोस्। हाम्रो एकजना लेलिन भाइ हुनुहुन्छ यहाँ, कता हुनुहुन्छ लेलिन भाइ? हेलो लेलिन, तपाईँ पनि अब साँच्चै युवा भएर हेर्नुहोस्, जनयुद्ध लड्नुभयो, कहाँ जानुभयो, मुद्दा हाल्नुभयो, ग बिचरा ऊ चाहिँ प्रचण्डसँग गयो, प्रचण्ड रोइहाल्दो रहेछ, अनि चुप लागेको रहेछ, पछि बस्दो रहेछ। हाम्रो सुरेश सिंह होइन, के सिंह, सुनिल सिंह होइन? अनि हो, अब हामी एक भएर, अस्ति मलाई हप्काउँछ सुनिल सिंह नि, के भन्छ थाहा छ भाइ? दाइ तपाईँ हामीलाई यस्तो परेको बेलामा उ गर्ने छोड्ने भन्छ। ए बाबा तिमीहरू वातावरण बनाऊ न, दुर्गा प्रसाई त जतिखेर पनि राति 12 बजी पनि आउँछ, म त तपाईँहरूकै हो त भने हो कि होइन? त्यसले गर्दाखेरि तपाईँ हामी एक भएर जाउँ र हाम्रा माग पुरा भएनन् भने म भन्दैछु सुशीला म्यामलाई मैले हिजो पनि भने, जेनजीका माग पुरा गर्नुहोस्, हाम्रा माग पुरा गर्नुहोस्, चुनाव मङ्सिरमा सारौँ। सुन्नुहोस् न कुरो, चुनाव मङ्सिरमा सारौँ, हाम्रा माग पुरा गर्नुहोस्, अनि हामी पनि चुनावमा जान्छौँ, अर्को मङ्सिरमा सारौँ। तपाईँ केपी ओली बा, तपाईँलाई बालाई हटाएर आमा ल्यायो भने साँच्चीकै आमा बन्नुहोस्। संसारमा बच्चा नजन्माइकन पनि आमा भएका छन् नि, मदर टेरिसा नि, बच्चा नजन्माइकन आमा भयो नि संसारकी, तपाईँ नेपालकी आमा बन्नुहोस् भन्ने मान्छे चाहिँ म हुँ हिजो। र मलाई एउटा बुद्धको फोटो दिएर के भन्नुभएको छ भने तपाईँका माग हामी पुरा गर्छौँ, बिहिबार 1 बजी आउनु भनेर भनेको छ। तपाईँहरू पनि जेनजीको तर्फबाट मसँग दुईजना हिँड्नुहोस् है, को को जानुहुन्छ है, हामी राख्छौँ कुरा। माग सफल भए ओके, माग सफल भएनन् भने पनि ओके, छँदैछ हाम्रो, हो कि होइन? झन् ओके। र हाम्रा माग पुरा भएनन् भने म उहाँहरूलाई के भन्छु भने नि, तपाईँहरू चुनाव गर्न सक्नु हुँदैन, सक्नु हुँदैन। यो कुरामा क्लियर हुनु। भोलि हामीलाई त्यो दिनु पर्यो। हाम्रो के अरे विजय, के अरे भतिज जेन्जी उताको अजय, के अरे अजय होइन उहाँ हाम्रो भाइ जितेन्द्र होइन उताको प्रधानमन्त्रीकोमा सबै उ गर्ने लाखमा खेल्ने हो कि होइन? त्यसले गर्दाखेरि त्यो भन्दै अब हामी निकोलस भाइलाई भेट्न एकपल्ट वीर हस्पिटल जान्छौँ।